कति छिटो समयले फड्को मारेको पनि महसुस भयो। अस्ति भर्खरै स्टार्ट भएको जस्तो लाग्थ्यो, ए सिता सिरियल आउनु थाल्यो रे भने, ए राम्रो हुँदैछ अरे भन्दा भन्दै 52 भने एक।
पहिला मुखा हान्नु जस्तो भन्थे होइन, अहिले चाहिँ सीताको सासु हो, त्यो बिर्सिए मान्छेले।
सीताको ससुरो, जगते चढाएको बाउ।
52 भागसम्म पुग्दाखेरि चाहिँ यति छिटै सकियो, अस्ति भर्खर सिता स्टार्ट गर्ने, हामी काभ्रे जाने। उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
म त अघि नै यहाँ मन्तव्य दिन आउँदाखेरि त्यो कस्तो खुसी लाग्यो कि ल हुन्छ नि, इमोसनल पनि भइरहेको थियो ल आज यहाँसम्म आइपुग्यौँ भनेर। अनि हामीले अपेक्षा गरेका थिएनौँ सुरुमा सुरु गर्दाखेरि, सुरुमै अपेक्षा त कुनै काम गर्दाखेरि भइ नै हाल्छ, राम्रो गरौँ सफल होस् भने, तर थोरै आशा राखेका थियौँ अनि एकदमै धेरै माया पायौँ अनि सोचेभन्दा धेरै सफलता प्राप्त भयो सुरुदेखि नै, पहिलो एपिसोडदेखि नै एकदमै खुसी लाग्यो, लाग्दै गयो। अनि अहिले यहाँ आएर यसरी कुरा गरिराख्नु पर्दा चाहिँ कस्तो कति छिटो समयले फड्को मारेको पनि महसुस भयो। अस्ति भर्खरै स्टार्ट भएको जस्तो लाग्थ्यो, सिता गर्दैछौँ, ए सिता सिरियल आउनु थाल्यो रे भने, ए राम्रो हुँदैछ अरे भन्दा भन्दै 52 भने एक वर्ष कट्यो। सायद एकदमै राम्रो भएरै होला, हाम्रो सबैजना टिम वर्क पनि एकदमै राम्रो भएको भएर पनि होला, समय बितेको पनि पत्तो भएन। अनि एकदमै धेरै मिठो अनुभवहरू बटुल्न पाइएको छ। अनि अझै यस्तो 52 52 कति भाग आउँछ, अबको फेरि अर्को 52, त्यसपछिको 52, धेरैवटा 52हरू मनाउन पाइयोस्, त्यही भन्न चाहन्छु। एकदमै खुसी छु।
यो सिता भनेर हरेक ठाउँमा चिन्दाखेरि जस्तो त्योभन्दा अगाडि तपाईँ विभिन्न परिचयमा हुनुहुन्थ्यो, कसैको श्रीमती भनेर, कसैको बुहारी भनेर होइन त्यो चिनिनु भएको थियो होइन।
हजुर हजुर,
अहिले चाहिँ त्यो अरू परिचयहरू बिर्सेछन् दर्शकले?
सरी
अरू परिचयहरू चाहिँ दर्शकले बिर्सिने बनाउनु भएको हो सीता आएपछि, सीतामा आएपछि तपाईँलाई?
मेरो बाला जस्तै अघि दिदीले कार्यक्रम चलाइराख्दाखेरि पनि सिता सिरियलको यहाँ हरेक शब्दमा सिता आइरहेको थियो नि त, अनि त्यो जसैसँग मलाई कसैले बोलाइरहेको छ त्यहाँ बसिराख्दा पनि मलाई भइरहेको थियो। हो, पक्कै पनि हो।
ओके, हिजोको जिरो खुर्सानी मैले हो हो हो
लाल पूर्जादेखि भनौँ न, छुच्ची त अब लाल पूर्जादेखि होइन, हाम्रा दोये खम्बा हाम्रो आदरणीय हरिवंश दाई, मदन दाईसँग गरेको मेरो पहिलो टेलिसिरियल हो लाल पूर्जा।
हो
त्यहाँदेखि नै म छुच्ची भनेर एकदम कनिएको छु नि।
अहिले सीतावाला हजुरको परिचय अलिअलि म नयाँ दर्शक पनि मैले नयाँ दर्शकको माझ पनि परिचय दिन पाएको छु भन्नुभएको छ लाग्छ, किनभने अहिलेको जेनेरेसन यस्तो भएको छ कि पछिल्ला 10-12 वर्ष 15 वर्षको यताकाले त जिरे खुर्सानी कमै हेरेको हुन सक्ला होइन।
हजुर,
अहिलेको नयाँ दर्शक कतिको पाउनु भएको छ यो सीताबाट?
धेरै पाएको छु मैले। अहिले सीताको सासु, सीताको सासु भनेर जहाँ पनि चिनिएको छु। सिरियल गऱ्यो हुन त पहिला मुखा हान्नु जस्तो भन्थे होइन, अहिले चाहिँ सीताको सासु हो, त्यो बिर्सिए मान्छेले। अहिले सीताको सासु जहाँ म अस्ति छोरा कहाँ युरोप गएँ, स्पेनमा पनि सीताको सासु भन्नुहुन्छ, यो माया पाएको छु। त्यसमा हाम्रो मलाई छान्ने जसले छान्नुभएको हाम्रो संयमजी, बाल ओली भाइ, सरोज ओली भाइ, उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। अब तपाईँले अवश्य पनि मलाई सोध्नुहुन्छ होला के कस्तो लागेछ 52 भाग पुग्दा भनेर। मलाई यस सिरियलमा पहिला त काम गरौँ कि नगरौँ होइन, के कस्तो छ भने जस्तो लागेछ। अहिले काम गर्दाखेरि एकदम खुसी लागेछ, किनभने म भने त म हुँ, मभन्दा आदरणीय मेरो दाई पनि हो, मेरो सिनियर सानो बच्चादेखि चिनजान भएको राजु भुजे दाईसँग मैले काम गर्ने मौका पाएकी छु। त्यस्ता मेरा जुनियर बहिनीहरू सुनिसा अनि अर्को सामिया नानी एकदम पोख्त गर्छन् कि उनीहरू एक्टिङ, उनीहरूसँग गर्दाखेरि हामी जुनियर नानीहरूसँग गरे जस्तो फिल हुँदैन। अर्को तारा बहिनी, तारा बहिनी पनि उहाँको रोलमा अति मलाई मन परेको रोल छ कि एकदम राम्रो गर्नुहुन्छ होइन। पहिला त मैले भेट्ने मौका पाएकी थिइनँ, यो सिरियलमा सँगै काम गर्ने मौका पाएकी छु, उहाँलाई पनि धन्यवाद। किनभने हाम्रो आरके दाई सिनियर दाई हो, उहाँ पनि मेरो, उहाँहरूसँग काम गर्ने मौका पाउँदा अझ धेरै धन्यवाद होइन, उहाँहरूलाई मलाई जुटाइदिनु भयो। अब यो 52 भाग पुग्नेमा हामी कलाकारको एउटा टिम, हाम्रो स्वयं भाइले यति राम्रोसँग मेहनत गर्नुहुन्छ, लेख्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ। उहाँले हामीलाई यत्रो 52 भागसम्म सफलतापूर्वक लैजानमा उहाँको पनि ठुलो हात छ, उहाँलाई पनि धन्यवाद। र हामीलाई सहयोग गर्ने सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद। अर्को सहयोग गर्ने भनेको हाम्रो तपाईँहरू मिडिया भाइहरू पनि हो।
तपाईँहरूले हामीलाई राम्रोसँग प्रमोट गरेर राम्रो राम्रो नलेखे, राम्रो राम्रो भिजुअलहरू नदिए मिडियामा हामीलाई पनि अलिकति कम ऊ हुन्छ, गाह्रो हुन्छ। तपाईँहरू पनि को पनि हात छ यो हाम्रो 52 पुग्नुमा, सफलता हुनुमा। तपाईँहरू सबै मिडियालाई पनि मेरो तर्फबाट धन्यवाद। यस्तै गरेर अझै 52 मात्र होइन, हजारौँ हजारौँ भाग पुगोस् भन्ने म आशा गर्दछु। तपाईँहरूको साथ माया पाएर नै हामी अगाडि बढ्ने हो। हस् त, यति भन्दै म धन्यवाद।
त्यसो यो थोरै अब फेरि रिपिट हुँदाखेरि लामो हुनसक्छ, सोधा सकाइहाल्नु तपाईँको क्वेसन भनेर।
हजुर
यो दर्शकबाट तपाईँले गाली खानुहुन्छ होइन, त्यो अभिनय देखेर के त्यसमा तपाईँलाई खुसी मिल्छ?
हजुर, मलाई एकदम खुसी मिल्छ। गाली गर्नु नै मेरो सक्सेस हो, सफलता हो होइन। गाली नगरिकन त सफलता पाइँदैन नि। ए मैले ठ्याक्कै छुच्ची नै गरेको रहेछु है भनेर उहाँहरूले गाली गरेको नै मेरो एकदम सफलता होस् भनेर म चाहन्छु। मलाई रिस उठ्दैन।
हस्,
सबैलाई नमस्कार। सबभन्दा पहिला त मलाई के लाग्छ भने हामी यो सुटिङमा जाँदाखेरि हामी एकदम सबैजना छरेर गाउँ गाउँतिर गएका भए जस्तो, अनि त्यो 5 दिन त्यहाँ भेट्दाखेरि आफ्नै परिवार भेटेको जस्तो सबैजना एकै ठाउँमा भेटिन्छ। त्यसै पनि रमाइलो हाम्रो लागि एकदम रमाइलो क्षण छँदैछ। अब मैले पहिला पहिला अब अघि हरिवंश साथीले पनि भन्नुभयो होइन, पुरानो विज्ञापन नाटक 36-37 सालतिर नाटक खेलेको सुरु गरेको मेरो गुरु भने पनि उसरी लगेर जम्मै ठाउँमा खेलाउने गर्दा गर्दा त्यतिकै कलाकार भइयो खासै। अनि त्यो नाटक खेल्यो, टेलिभिजन सुरु हुने बेलामा टेलिभिजनको त्यति बेला खेलेको चिजहरू पनि अहिले पनि छन्। अनि पछि अब हरिबहादुर मदन बहादुरदेखि थुप्रै खेली। तर यो अहिले चाहिँ यसपालि यो सोसियल ड्रामा जुन त्यसरी एकदमै फ्लो बगेर गएको जस्तो यो 52 भाग जस्तो आज हाम्रो आउँदैछ, त्यसरी चाहिँ खेलेको थिएन। हरेक एपिसोडमा आफ्नो एपियरेन्स हुने गरिकन चाहिँ खेलेको थिएन। त्यसको लागि चाहिँ हाम्रो सहित भाइले जुन कथा लेख्नु भएको छ, हामी सबैजना जति कलाकार छ उहाँले छानेर हामीलाई खेलाउनु भएको छ, हामी सबैजनाले आफ्नो आफ्नो तर्फबाट एकदम न्यायपूर्ण अभिनय गरेका छौँ जस्तो लाग्छ है। अब सहित भाइले त्यो गर्नु भएको कुरामा खासै अहिले बिचमा अलिकति ग्याप थियो नखेलेको, यो सिरियलले चाहिँ फेरि नयाँ परिचय जस्तो सीताको ससुरो, जगते जडाको बाउ, अब उहाँको चाहिँ दाई भनेर सबैजना चिनाउनु भएको छ। सबैको अभिनय राम्रो छ, एकदम मजा आइरहेछ काम गर्न अहिले।
क्षमा गर्नुहोला, म पानी खाँदै गर्दा मैले प्रश्नमा अलिकति ध्यान दिनेछु। Once again please.
अब अहिले युट्युबमा धेरै खालका कार्यक्रमहरू छन्, रियालिटी सोहरू छन्, विभिन्न अरू कार्यक्रमहरू आइरहेका छन् होइन। यस्तो बेलामा चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ दर्शकहरू आफू बटुलिरहन, दर्शकहरूको चाहिँ माया पाइराख्नलाई?
प्रश्नको लागि धन्यवाद यहाँलाई। चुनौती बिनाको काम त कामै होइन भन्छौँ हामी। चुनौती हुनुपर्छ, चुनौतीमा अब्बल उत्रिनु त्यो अर्को मजाको कुरा। अहिले धेरै सोहरू छ, धेरै सोहरूका बीच पनि सिता उत्कृष्ट मध्येमा पर्न सफल भएकोमा यसबाट पनि बुझ्न सकिन्छ कि हाम्रो कार्यक्रम अब्बल छ र हामीले उत्कृष्ट काम गरिरहेका छौँ। र यसको मतलब यो होइन कि कोही कम छ कोही धेरै छ भन्ने चाहिँ त्यो अर्थ चाहिँ नलागोस्। सबैले मेहनत गरिरहनु भएको छ। एउटा पोखरीमा माछा पनि हुन्छ, भ्यागुता पनि हुन्छ, अन्य थुप्रै जीव जन्तुहरू हुन्छन्, त्यहाँ त्यसैको अस्तित्व रहन्छ। जो अब्बल छ र जो अब्बल हुन सकिरहेका छैन, कोही प्रयासरत छन् र कसैको भने अस्तित्व समाप्त हुन्छ। म चाहिँ यहाँ बसेर के भन्न चाहन्छु भने कसैको पनि अस्तित्व समाप्त नहोस्, त्यो पोखरीमा सबैको अस्तित्व समान रूपले भइरहोस्, तब हाम्रो पोखरी सुन्दर हुन्छ, राम्रो हुन्छ, हामी सबैजना एक आपसमा मिलेर बस्न सक्छौँ। मैले यति नै भने हामी सबै ठिक छौँ, सबै आफ्नो कर्ममा लागिरहेका छौँ र अब्बल हुने प्रयासमा छौँ। सिता सिरियल अब्बल हुने प्रयासमा छ र यहाँसम्म आइपुग्नु पनि एक किसिमको सफलता।
ओके। त्यसो अब अर्को कुरा, सिरियलमा सीताको आमा भएर काम गर्नुभएको छ।
हजुर
अहिले भने जस्तै त्यो परिचयको कुरा के रहँदो रहेछ भने अहिलेको समयमा लगातार तपाईँ 6 महिना अथवा 5-7 महिना देखिनु भएन भने कुनै पनि पर्दामा दर्शकले बिर्सिने अवस्था आइसकेको छ कि।
हजुर हजुर हजुर
त्यसको लागि तपाईँलाई कतिको ढुकढुक हुन्छ कि मैले काम पाउँदिनँ कि, अथवा म दर्शकसम्म पुग्न सक्दिनँ कि, म कतै ग्याप हुनुपर्छ कि, त्यो कुरामा कतिको डर लाग्छ?
मलाई चाहिँ पटक्कै डर लाग्दैन, किनभने नि म त्यो बेलाको कलाकार हो जुन नेपाली यो क्षेत्रमा टेली चलचित्र भन्ने बित्तिकै देवी र चेतना भनेको यस्तो टेली चलचित्र हुन् जसले आजसम्म आइपुग्नलाई त्यो एउटा जगको काम गरेको छ। म देवी र चेतना जस्तो कालजयी टेली श्रृङ्खला पार गरेर एउटा अब्बल भूमिका गरेर आइसकेको हुनाले र मैले आजसम्म कहीँ जाँदा पनि तपाईँ नयाँ भन्नुहुन्न, तपाईँ त पुरानो कलाकार भन्नुहुन्छ होइन। तसर्थ सबैले चिन्नुहुन्छ, पुरानो जेनेरेसनले त मलाई चिन्छ, नयाँ जेनेरेसनले अस्ति एउटा कार्यक्रममा 3 वर्षका नानीले पनि तारा आमा हजुरलाई टिभीमा देखेको भन्दाखेरि गर्व लाग्यो। मलाई डर छैन, किनभनेदेखि म मेहनत गरिराखेको छु, दर्शकले अथाह माया गरिरहनु भएको छ, तपाईँ जस्ता मिडियाकर्मीहरूले पनि मलाई सधैँ माया गर्नुभएको छ। हराउने डर छैन त्यतिन्जेलसम्म जबसम्म मभित्र एउटा सकारात्मक सोच र काम गर्ने ऊर्जा छ, एउटा अनुभव, मभित्रको ऊर्जा, तपाईँहरूको माया, त्यो रहन्जेल मलाई केही डर छैन। किन डराउने र होइन? त्यहाँमाथि म प्रतिस्पर्धा गर्न नहिचकिचाउने मान्छे हो र त्यो सामर्थ्य ममा छ। त्यो मेरो सामर्थ्य भनेको दर्शकको माया र तपाईँहरूको साथ हो। त्यतिन्जेल म डराउँदिनँ।
सुरुवातदेखि नै हामीले लगनशीलता भएरै काम गरेका छौँ। सबैले आफ्नो आफ्नो काम चाहिँ एकदमै दक्षताको साथै गर्नुभएको छ। त्यो हिसाबले गर्दा पनि अहिले यो ठाउँसम्म आइपुग्नु चाहिँ अब हामीलाई चाहिँ स्वाभाविकै जस्तो पनि लाग्छ, किनभनेदेखि हाम्रो मेहनतले, हामीले गरेको कामले गर्दाखेरि हामी यो ठाउँसम्म आइपुगेका छौँ। जसले गर्दा 52 भागसम्म आइपुग्दा चाहिँ एकदमै खुसी छु म चाहिँ।
अब कतिपय हुन त रेगुलर दर्शक हुनुहुन्छ होइन, रेगुलर कहिले कहिले हेर्ने हुन्छ कि प्रायः युट्युबमा चाहिँ त्यो दर्शकहरूलाई लेटेस्ट तपाईँहरूको कथाबारे थोरै स्मरण गराइदिनु न, अहिले के भइरहेछ सिता र तपाईँको बिचको कथाहरू थोरै
हजुर, अहिले के भइरहेछ, के भइरहेछ अहिले?
बाहुनसम्म आइरहँदाखेरि।
मेरो दुईजनासँग चलिरहेछ।
मेरो चाहिँ दुईतिर चलिरहेछ, उनीहरूको चाहिँ मलाई थाहा छैन।
ओके, यो त कथाको पाटो, रमाइलो पाटो पनि हो होइन। प्रायः कथाका कुरा कथामै त हो दर्शकले अडिने होइन। र तपाईँ ठाउँमा आइसक्यो माइक होइन, अब भनिदिनुहोस् कस्तो लागिरहेको छ तपाईँको लागि त विशेष अझ स्पेसल होला जस्तो मैले दाइ र दिदीहरूलाई सोधेँ, उहाँले एक किसिमको परिचय बनाइसक्नु भएको हो जमानादेखि होइन। अहिले चाहिँ हजुरसम्म आइरहँदाखेरि तपाईँको परिचय कति बदलिएको छ सीतामा आइसकेपछि?
फर्स्ट अफ अल सबैजनालाई नमस्कार। मलाई यहाँ बसेर त्यति धेरै क्यामेरा मेरो अगाडि बस्दैन, म साँच्चीकै मनै छु या जस्तो फिल भइरहेछ। र यो 52 भागसम्म पुग्दाखेरि चाहिँ यति छिटै सकियो। अस्ति भर्खर सिता स्टार्ट गर्ने, हामी काभ्रे जाने, अनि भन्न खोजेको 1 इयर कम्प्लिट भयो भन्न खोजेको होइन। अनि यति छिटै भयो, यति धेरै दर्शकहरूको माया पायौँ हामीले, प्लस यति धेरै सपोर्टर हुनुहुन्छ। म त सबभन्दा सानो कलाकार होइन, सुरुमा आउँदाखेरि हाम्रो आमा टिभीमा पहिल्यैदेखि देखेको, कति छुच्ची आमासँग म कसरी रोल गर्ने होला जस्तो भइरहेको थियो। फर्स्ट पहिला सुरुमा त मलाई बोल्नै अप्ठ्यारो लागिरहेको थियो, कसरी बोल्ने होला भनेर। त्यसपछि सैन दाई सुन साथीले यति धेरै सपोर्ट गर्नुभयो, यसरी यसरी भनेर सिकाउनु भयो र धेरै धेरै खुसी छु सबैजनाप्रति, हाम्रो टिमप्रति। हाम्रो बा त हजुर त ब्याकबोन भइहाल्नुभयो नि।
पछाडि गरिदिएँ।
अब आज यो खुसीको क्षणमा होइन मिठो गाउनुहुन्छ तपाईँले त,
साह्रै राम्रो प्रश्न गर्नुभयो।
प्रश्न गर्नु
किनकि होइन गाएर पनि यसो रमाइलो सेलिब्रेट नै गरौँ न,
हो।
अपर्जत भन्दा त गीतै आउँदैन क्या फेरि माइन्डमा,
सीताकै गीत गाए नि हुन्छ।
सधैँ गुनगुनाइरहने चाहिँ गाइदिइहाल्नु।
त्यो चाहिँ आउँदैन मलाई।
Thank you so much सम्पूर्णलाई। आजको दिनसम्म सिता टिममा आइपुग्दाखेरि चाहिँ म चाहिँ बिचबाट जोइन भएँ। अनि कति ठाउँबाट म जोइन भएको, वैशाखबाट जोइन भएको।
वैशाखदेखि हजुर।
यति छोटो समयमा पनि राम्रो एउटा स्थान पाउँदाखेरि, सिता टिममा राम्रो एउटा भूमिका निभाउँदा पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। त्यही नै हो, राम्रो टिम छ, राम्रो मेहनतका साथ हामीले काम गरेका छौँ।
सीतामा जोडिएपछिका अनुभवहरू के छन् भन्नु?
मेरो अनुभव चाहिँ साह्रै नै राम्रो छ होइन, किनभने सिता सिरियल गरिरहँदाखेरि सैन दाइले र मैले सुरुमा सिता सिरियल गरिरहँदाखेरि चाहिँ सोचिरहेको थिएँ क्या कति भ्युज जाला के गर्ला भन्ने थियो। अनि हाम्रो फर्स्ट एपिसोड नै ट्रेन्डिङमा आइदियो होइन।
अनि त्यसपछि चाहिँ रमाइलो नै भयो। अब अरू त्यसपछि चाहिँ खासै केही भन्नै नपर्ला।
पक्कै पनि।
कुरा गरिहाल्नुभयो, पक्कै पनि खुसी त एकदमै लागिरहेछ। 52 भागसम्म आइसकेको छौँ। सम्पूर्ण टिमलाई पनि बधाई भन्न चाहन्छु। अनि विशेष गरेर जस्तो मैले जुन क्यारेक्टर गरिरहेको छु पर्वती भन्ने क्यारेक्टर, त्यो क्यारेक्टर जन्माउने हाम्रो विशेष हाम्रो लेखक निर्देशकज्यू सैन दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु, आभारी छु। अनि दर्शकहरूले पनि पर्वती भनेर चिन्नु भएको छ, माया दिनुभएको छ। अनि हाम्रो सिता सिरियल यहाँसम्म आउनुमा सम्पूर्ण दर्शकहरूको मायाले नै हामी यहाँसम्म आएको हो। यही भन्न चाहन्छु, सबैसँग खुसी साट्न चाहन्छु। हस्, धन्यवाद।
तत्काल चाहिँ जस्तो अरू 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 सिरियलतिरको व्यस्तता, अरू फिल्मतिरको व्यस्तता केही छ भने भनिदिनुहोस् न तपाईँको।
अहिले त्यस्तो कुनै त्यस्तो छैन, त्यही म्युजिक भिडियो एड अनि सीतामै मात्र व्यस्त अहिले म।
हस्, धेरै धेरै बधाई हजुरहरूलाई, सयौँ सयौँ भाग पुगोस्। र अघि गीतको कुरा आएको थियो है, यहाँबाट गर्छ हामी, हामी गर्छौँ।
यहाँ अघि रेडी।
Thank you.
तर ताली पिटेर साथ दिनुपर्छ नि फेरि सबैजनाले। ल ल स्टार्ट गर्नु। उकाली चढ।